यो मकवानपुरको एकमात्र नमुना फन पार्कको रूपमा दिनहुँ विकसित हुँदै गएको शहीद स्मारक यो क्षेत्र हो। यो भर्याङको खुड्किलो हुँदै माथि पुगिसकेपछि ठुलो स्तम्भ देख्नुहुन्छ तपाईहरुले। यो निकै नै अग्लो सुन्दर स्तम्भ छ। चारैतिर रेलिङले शोभा बढाएको र यहाँ देखिरहनु भएको छ हिमाल र नेपालको ठुलो नक्साको बनाइएर पनि राखिएको छ। नेपालको नक्साको आकृति बनाएर यो निकै नै यसले शोभा बढाएको देखिन्छ। यो हेटौँडा शहीद स्मारक यो वास्तवमा एकमात्र र नमुना फन पार्कको रूपमा चिरपरिचित हुँदै गएको देखिन्छ। यस पार्कमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको निकै नै चहल पहल देखिन्छ। शनिबारको दिन झनै चहल पहल देखिन्छ। बिदाको दिन भएर त्यस दिनको रौनक नै छुट्टै देखिन्छ। अहिले यो बिहानी पखको यो दृश्य हो। ठुलो स्तम्भको वरिपरि हरियाली पुष्प वाटिकाले सजिएको, यो चारैतिर भर्याङका खुड्किला, रेलिङ, हरियाली बोट बिरुवाले त झनै अति शोभा बढाएको देखिन्छ। यो नेपालको यो नक्सा देखिरहनु भएको छ। यस स्तम्भको भित्तामा यो मकवानपुर जिल्लाको हेटौँडा बजारबाट करिब 7-8 किलोमिटर अगाडि पर्दछ। यस क्षेत्रमा पिकनिकको लागि भने टाढा टाढादेखि सवारी साधन रिजर्भ गरेर लिएर आउने गर्दछन्। यस हेटौँडा शहीद स्मारक फन पार्कले मकवानपुर जिल्लाको गौरव बढाएको छ। यहाँ सानसाना बाबु नानीहरूले खेल्नको लागि यो चिल्ड्रेन पार्कको रूपमा निर्माण भएको र अहिले हाल चालुमा रहेको यस children park, swimming pool, rotary ping लगायत थुप्रै संरचनाहरूले युक्त यस मनमोहक सुन्दर पार्क र यहाँ देखिरहनु भएको छ यो फोटो स्टुडियो, यो भवन हो। यहाँ विभिन्न जातका पोसाकहरू पहिरन गरेर यहाँ फोटो खिच्ने काम गरिन्छ। यहाँ रु 15 को टिकट लिई भित्र प्रवेश पनि गर्नको लागि यहाँ सुविधा छ। यसभित्र प्रवेश गर्न लागि 15 रुपियाँको टिकट लिएर भित्र प्रवेश गर्नुपर्दछ र भित्र छुट्टै एउटा आभास गराउने संरचनाहरूको निर्माण भएको छ। यो देखिरहनु भएको छ मनोरञ्जन पार्क। यसभित्र मनोरञ्जनका सामग्रीहरू, यहाँ स्विमिङ पुल, रोटरी पिङदेखि लगायत धेरै किसिमका सामग्रीहरू भित्र निर्माण भएको छ। यहाँ देखिरहनु भएको छ हेटौँडा शहीद स्मारकको प्रवेशद्वार अगाडि राखिएका सवारी साधनका यो लाइन देखिरहनु भएको छ। कति धेरै लाइन यहाँ सवारी साधन राख्नको लागि भनी पनि यहाँ ठाउँ कुनै दिन त अपुग्नै देखिन्छ। बसहरूको, साना गाडीहरूको यहाँ निकै नै चाप देखिन्छ। यो हरियाली बोट बिरुवाहरूले शोभा बढाएको यस हेटौँडा शहीद स्मारक फन पार्क जाडोयाममा निकै नै पिकनिकको लागि प्रख्यात बन्दै र रहँदै आएको देखिन्छ। यहाँ यो बिहान पखको यो दृश्य हो। करिब 7-8 बजेकोतिरको यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई आवाज 24 युट्युब च्यानलबाट। यहाँ 7-8 बजे नै 30-40वटा सवारी साधन यहाँ पुगिसकेका छन्। त्यति धेरै साधनबाट टाढा टाढादेखि रमाउनको लागि यहाँ बिदा मनाउनको लागि यहाँ आउनेको चहलपहल यो मैले केही सम्भव भएसम्म घुमेर दृश्य देखाउन लागिरहेको छु। यस हेटौँडा शहीद स्मारकले दिनौँ विकासमा र यहाँ थप संरचनाको लागि छलाङ मार्दै गएको देखिन्छ। पहिलाभन्दा अहिले हेर्दा निकै नै परिवर्तन भएको र थुप्रै किसिमका संरचनाहरूको निर्माण भएको र पिकनिक स्पटहरू पनि निकै बढेको, चिल्ड्रेन फन पार्कको रूपमा पनि विस्तार हुँदै गएको हामी हेर्न पाउँछौँ, देख्न पाउँछौँ। यहाँ थुप्रै भाइ बहिनीहरूको यहाँ चहलपहल यहाँ देखिरहनु भएको छ। विभिन्न विद्यालय कलेजबाट आएका छन्। यहाँ प्रोग्राम सहित पिकनिकको प्रोग्राममा सहभागिता जनाउँदै यस शहीद स्मारकको शोभा दिन प्रवेशद्वारबाट प्रवेश गर्दै गर्दाको यो दृश्य हो। यो रमाइलो पुष्प वाटिका, मदन वाटिका, यहाँ शहीदहरूको मूर्ति प्रतिमाहरू यहाँ देखिरहनु भएको छ। पुष्प वाटिका अत्यन्त रमाइलो दृश्य देखिरहनु भएको छ। यहाँ शहीद हुनुभएका सम्झनामा निर्माण भएको मदन वाटिका